हेलो, हाई, गुड इभिनिङ अनि नमस्ते फेरि पनि सबैजनालाई। सो गाइज, के छ खबर खबर तपाईँहरूको? आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ होला, आराम कुशलै हुनुहुन्छ होला, फिट फाइन अनि स्ट्रङ पनि हुनुहुन्छ होला है त गाइज। सो मेरो पनि एकदमै गुड छ, आराम कुशलै छु है, फिट फाइन अनि स्ट्रङ पनि छु है म पनि है त। सो आज म थोरै नयाँ लुक्समा छु है त गाइज। आज मैले यो ब्ल्याक ज्याकेट लगाएको छु होइन। यो लगाउनुको रिजन चाहिँ के भने अब ज्वरो मार्गीहरू यो मौसम चेन्जको कारणले जुन लागेको थियो, मौसम चेन्ज हुँदैछ नि त अहिले यहाँ, त्यसले लागेको जुन ज्वरो मार्गी खोकीहरू थियो यो चाहिँ गइसक्यो होइन। जस्ट घाँटी मात्रै दुख्ने थोरै रहिरहेको छ। अनि मलाई चाहिँ डाउट लाग्यो कि मतलब कि म रनिङ गर्छु अनि भेस्ट लगाएर रनिङ गर्दा पसिना आउँछ नि, हावाले हान्छ भेस्टमा, अनि त्यो भेस्टकोबाट चाहिँ बडीमा पुरै चिसो भित्र गइराखेको छ, गाडिराखेको छ जस्तो लागेर चाहिँ मैले चाहिँ आज यो ज्याकेट लगाएको सेफ्टीको लागि, ताकि चिसो अझै भित्र नगाडियोस् भनेर, हावालाई सेफ होस् भनेर होइन। सो हावाबाट बचोस् मेरो चेस्ट भनेर। सो यसले गर्दाखेरि चाहिँ त गाइस, सो गाइस तपाईँहरूले होइन दीपावली मनाउनु भयो होला हिजो है। म चाहिँ बलियाङ पर्व, हामी चाहिँ बलियाङ पर्व भन्छौँ नि त। सो तपाईँहरूले दीपावली बलियाङ पर्व कस्तो मनाउनु भयो होइन, रमाइलो भयो होला कि भएन कि होइन, अनि कहाँ मनाउनु भयो, विदेशमा कि नेपालतिरै घरमा कि होइन, कसरी मनाउनु भयो, कति रमाइलो गर्नुभयो, के के रमाइलो गर्नुभयो, प्लिज है त गाइस कमेन्ट मार्फत तपाईँले चाहिँ लेखिदिनु होला है त। सो आज थोरै ढिलो भयो गाइस, लगभग 4 बजेर 45 मिनट गइसकेको टाइम भइसकेको अवस्था छ होइन। सो ढिलै भए पनि मैले चाहिँ आज मेरो रनिङ च्यालेन्ज डे 51 र पुसअप च्यालेन्ज डे 21लाई है, 21लाई चाहिँ मैले सुरु गरिसकेको छु है त गाइस। सो आज पनि चाँडै आउने चाहिँ उयो गरिरहेको थिएँ, सोचिरहेको थिएँ, बट थोरै कामहरू थियो होइन, थोरै कपडाहरू यस्तो मतलब मिलाउनु पर्ने थियो, अनि कुनै वासिङको लागि यसो सेपरेट गर्नुपर्ने थियो, अनि रुममा थोरै यताउता कामहरू थियो, त्यसले गर्दाखेरि चाहिँ गाइस थोरै लेट भयो आज। But it's okay, no problem, challenge हो, लेटै भए पनि, जति नै लेट भए पनि होइन, आउन त परिहाल्यो, कम्प्लिट गर्न परिहाल्यो, अनि आदत पनि भइसकेको छ। सो यसले गर्दा आजकल धेरै नै इजी जस्तो लागिरहेछ। सो आज पनि बाहिरको मौसममा तपाईँ देख्न सक्नुहुन्छ एकदमै क्लिन छ होइन, ठ्याक्कै रोडले चाहिँ घाम चाहिँ छेकिएको छ है त गाइस। यहाँनिर रोड छ होइन, म हिजो जहाँनिर आएको छु त्यहीँनिर आएर चाहिँ मैले भ्लगिङ गर्दैछु, स्टार्टिङ भ्लगिङ। आजकल 2-4 दिन भयो म यो ठाउँमा भ्लगिङ गरेको होइन। सो यतापट्टि रोड छ, आकाश एकदमै नयाँ सफा छ, एकदमै शान्त छ होइन, अनि हावा सिरसिर सिरसिर सिर चलिरहेको छ, चिसो चिसो फिल भइरहेको छ, अनि एकदमै सफा छ है गाइज आजको मौसम पनि। सो एक दुईजना चाहिँ जगिङमा जोडिराख्नु भएको छ। ट्र्याक पनि सोचे जस्तै छ होला आज, त्यस्तो भिड छैन, हिजो चाहिँ लास्टै फ्री थियो है त गाइज। सो यो शान्त वातावरणको, सफा वातावरणको अनि यो मन्द मन्द हावा सँगसँगै यो सबै नेचरको चाहिँ मजा लिँदै आजको रनिङ च्यालेन्जलाई पनि म कम्प्लिट गरिसके पछाडि चाहिँ बाँकी कुराकानीहरू तपाईँसँग गर्नेछु है त। अनि मेरो 30 मिनटको रनिङ च्यालेन्ज कम्प्लिट भइसके पछाडि पुसअप च्यालेन्ज पनि कम्प्लिट गरेर देखाउनेछु, बाँकी एक्सपिरियन्सहरू अनि मैले देखेको कुराहरू सबै चाहिँ त्यहीँनिर चाहिँ मेरो रनिङ च्यालेन्ज कम्प्लिट भइसके पछाडि चाहिँ तपाईँहरूसँग कुरा गर्नेछु गाइस। त्यसैले वेट गर्नलाई चाहिँ आफ्टर 30 मिनट फेरि भेटौँला है त guys. So bye bye guys. Running चालु छ है त, गर्मी भइरहेछ, हावा पनि चलिरहेछ गाइस। सायद मेरो भिडियोमा सुनि पनि राख्नुभएको छ हावाको साउन्ड। सो रनिङ एकदमै स्लो गरिरहेको छु अहिले पनि, आज पनि, किनभने हावा ज्यादा चलिरहेछ नि त, त्यसले गर्दाखेरि। अनि लगभग मैले 20 मिनट चाहिँ मैले रनिङ गरिसकेको छु, अब 10 मिनट बाँकी छ। म प्लस आज पनि एक्स्ट्रा 10 मिनट कुद्छु जस्तो लागिरहेछ गाइज। सो अहिलेको कन्डिसन यस्तो छ। आज चाहिँ एकदमै रमाइलो र सजिलो अनि एकदम एनर्जेटिक फिल गरिराखेको छु। सो त्यसले गर्दाखेरि आज पनि म 10 मिनट चाहिँ एक्स्ट्रा कुद्ने प्लानमा छु है त गाइज। सो अहिले ट्र्याक एकदमै फ्री छ है, बिसेरै देखाउँछु, कोही छैन ट्र्याकमा। म यता जाँदैछु अहिले, यतादेखि आएको। सोचे जस्तै ट्र्याक छ है त गाइज, एकदमै राम्रो। एक्लै हुँदाखेरि धेरै रमाइलो फिल हुन्छ गाइज, अनि एकदमै एनर्जी पनि बडीमा आउँछ कि, त्यसले गर्दाखेरि। भिड छ भने भिडियो बनाउन पनि गाह्रो होइन, अनि फेरि अब भिडमा चाहिँ I don't know कस्तो खालको एनर्जी डिटेक्ट गर्छ बडीले, बडीको सेन्सरले, एकदमै कुद्न पनि अल्छी लाग्ने टाइपको हुन्छ क्या। सो त्यसले गर्दाखेरि सुनसान धेरै रमाइलो लाग्छ भन्थेँ नि मैले पनि, त्यही रिजन हो त गाइस। सो बाँकी चाहिँ रनिङ कम्प्लिट भइन्जेसम्मको लागि वेट गर्नु होला ल। सो फाइनली गाइस, मेरो रनिङ च्यालेन्ज डे 51 कम्प्लिट भइसकेको छ र मैले रनिङ च्यालेन्ज कम्प्लिट गरेको ठाउँमा चाहिँ म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु है त गाइज। सो आज पनि मैले मेरो 30 मिनट रनिङ च्यालेन्ज कम्प्लिट गरिसकेको छु। साँझ परिसकेको छ गाइज, लाइटहरू जल्न सुरु भइसकेको छ होइन। म सधैँ पहिलाकै ठाउँमा आएको छु होइन, फ्लाइङ चारमा। मैले मेरो 30 मिनट रनिङ च्यालेन्जलाई चाहिँ कम्प्लिट गरेर एक्स्ट्रा 11 मिनट कुद्न सफल भएको छु है त गाइज आज पनि म। सो यो ठाउँमा आइपुगेर चाहिँ मैले मेरो रनिङ च्यालेन्जलाई कम्प्लिट गरेको छु। सधैँ सधैँ पहिले पनि मैले यहाँनिर बनाएको थिएँ नि त। सो यता जानुपर्ने होइन, अब नेक्स्ट टाइम यतातिर जाउँला। सो यताबाट आएको है त गाइस है त, यताबाट आएको। साँझ परिसकेको छ, त्यसले गर्दा लाइटै लाइट तपाईँले देख्न सक्नुहुनेछ है त गाइस। सो गाइज यहाँसम्म आइपुग्दाखेरि बडी चाहिँ एकदमै राम्रो तरिकाले हिट भयो होइन। अनि बडी हिट हुनुमा चाहिँ र बडीलाई चाहिँ त्यो चिसोबाट बचाउनुमा चाहिँ यो ज्याकेटले धेरै राम्रो मद्दत गरेको छ, मलाई धेरै सही मद्दत गरेको छ होइन। अनि बडी पनि यस्तो हिट भइरहेछ, बट हावा आज एकदमै चलिरहेको थियो है त गाइस। आज हावा सदाभन्दा धेरै चलिरहेको छ, अनि त्यो हावाको कारणले होला श्वास प्रश्वासद्वारा चाहिँ भित्र सायद फोहोरहरू जाँदो रहेछ, त्यसले गर्दाखेरि यो घाँटी चाहिँ थोरै पक्रे जस्तो फिल भइरहेछ, अलिक बोल्न सकेको छुइनँ ल गाइस। सो अर्को कुरो के भने गाइज, आज पनि सदा चाहिँ एकदमै राम्रो तरिकाले मैले मेरो रनिङ च्यालेन्जलाई चाहिँ कम्प्लिट गरेको छु। अनि यसमा मैले मेरो रनिङ च्यालेन्ज 30 मिनटलाई कम्प्लिट गरेर 11 मिनट पनि मैले एड गर्न सफल भएको छु। योभन्दा पछाडिको दिनहरूमा चाहिँ थोरै 2 मिनट, 5 मिनट, 3 मिनट मात्रै गर्न सफल भएको थिएँ, बट आज चाहिँ मैले 11 मिनट मैले एक्स्ट्रा कुदिदिएको छु है त गाइस। सो धेरै राम्रो, किनभने आज एक्लै फिल भइरहेको थियो, एक्लै फिल हुँदाखेरि एकदमै एनर्जेटिक बडी, एनर्जेटिक माहौल भइराखेको हुन्छ, त्यसले गर्दा पनि है त गाइस। सो अब म थोरै रेस्ट गर्छु गाइस, ज्यादा बोल्नु सक्दिनँ, त्यसले गर्दा भिडियोलाई ज्यादा नलम्ब्याउँ। म थोरै आधा एक घन्टा, आधा एक मिनट जस्तो रेस्ट गर्छु, सरी। अनि त्यो रेस्ट गरिसक्नु बित्तिकै क्यामेरा एङ्गल मिलाएर चाहिँ तपाईँहरूलाई पुसअप च्यालेन्ज डे 21 पनि कम्प्लिट गरेर देखाइहाल्छु है त। वेट गर्नुलाई त क्यामेरा एङ्गल मिलाइन्जेल रेस्ट गरिन्जेल त गाइस। ल yeah guys, sorry guys, so rest भइसकिसक्यो, camera angle पनि मिलाइदिइसकेको छु है त गाइस। सो अब फटाफट मेरो पुसअप च्यालेन्जलाई पनि कम्प्लिट गरेर देखाइदिइहालौँ गाइज है। सो आज चाहिँ म पुसअप च्यालेन्जमा थोरै चेस्टमा चाहिँ चेस्टको लागि स्पेसली गर्दैछु, चेस्ट र सोल्डरको लागि अनि ट्राइसेपको लागि। सो मैले देखेको थिएँ थोरै यो दुईवटा हातलाई चाहिँ थोरै यसो फाडेर गर्दाखेरि चाहिँ अलिकति चेस्टमा चाहिँ थोरै राम्रो बेनिफिट दिन्छ अरे, चेस्टमा थोरै इफेक्ट पर्छ अरे भनेर चाहिँ सोल्डर र चेस्टमा हेरेको थिएँ गाइज भिडियो। सो आज चाहिँ म यस्तै भिडियो हेरे पछाडि चाहिँ म एक्सपेरिमेन्ट गर्न जाँदैछु है त। पहिले पनि एकचोटि गरेको थिएँ, त्यति बेला सायद मैले भिडियोमा भनेको पनि थिएँ कि सायद यो चिजहरूमा चाहिँ धेरै रिजल्ट देला जस्तो छ, किनभने ज्यादा इफेक्ट गरिरहेको छ, ज्यादा प्रेसर भइरहेको, लोड फिल भइरहेको छ भनेर भनेको थिएँ गाइज। सायद म त्यही फेरि पनि म चेक गर्न जाँदैछु है त गाइज। सो कस्तो हुन्छ है त। सो सदा चाहिँ भिडियो क्वालिटी, साउन्ड क्वालिटी राम्रो आएछ भने जस्ताको तस्तै होइन, यदि राम्रो जस्ताको तस्तै राखिदिन्छु, राम्रो आएन भने चाहिँ गाइज भिडियो क्वालिटीको लागि इफेक्ट अनि फिल्टर प्लस साउन्ड क्वालिटीको लागि चाहिँ भ्लगिङ म्युजिक लगाइदिनेछु है त गाइज। सो फटाफट लेट नगरिकन मेरो पुसअप च्यालेन्ज चाहिँ कम्प्लिट गरिहालौँ है त गाइज। सो let's see म आज कति सक्छु है त, कन्टिन्यू गर्छु गाइज, कति सक्छु है त। म आज धेरै क्लोजमा आएको छु है त गाइज ल। सो यति चाहिँ गरौँ है। वाउ गाइज, सो फाइनली मैले मेरो पुसअप च्यालेन्ज डे 21मा पनि यो एकदमै धेरै फाडेर चाहिँ यो टाइपको पुसअप्सलाई चाहिँ कन्टिन्यू 42 42 पुसअप्स गर्न सफल भएको छु। सो 42 पुसअप गरेसँगै मैले मेरो पुसअप च्यालेन्ज डे 21लाई पनि कम्प्लिट गर्दैछु त गाइज। सो थोरै भोइसमा प्रब्लम हुँदैछ गाइज है त। सो साँच्चै नै फिल भयो गाइज, हुनसक्छ सायद यसले चेस्टमा, सोल्डर र ट्राइसेपमा धेरै राम्रो रिजल्ट दिन्छ गाइज। अहिले पनि मैले फिल गरेँ। सो let's see है त। सो हिजोदेखि चाहिँ मैले गाइज थोरै बिरामीको कारणले गर्दाखेरि मेरो बडीको ट्रान्सफर्मेसन देखाउनु पाएको छैन, किनभने बडीमा पसिना हुन्छ, यो चिसो हावाले सरर हान्दाखेरि धेरै चिसो भित्र गाडिँदैछ जस्तो फिल भइरहेछ। त्यसले गर्दाखेरि भित्री चिसोको कारणले गर्दाखेरि म बिरामी, मेरो थोरै यो घाँटीको प्रब्लम बढ्दै गयो जस्तो लागिरहेको छ गाइज। सो 2-4 दिन चाहिँ म मेरो बडीको ट्रान्सफर्मेसन चाहिँ देखाउँदिनँ है त गाइज। सो फाइनली मैले मेरो पुसअप च्यालेन्ज डे 21 पनि 42 पुसअप गर्दै कम्प्लिट गरेको छु है त guys. So I am today also success है त गाइस। So bye bye. ल गाइस, फाइनली मैले मेरो दुइटै च्यालेन्जलाई चाहिँ कम्प्लिट गरिदिएको छु है त। मेरो रनिङ च्यालेन्ज डे 51 र पुसअप च्यालेन्ज डे 21 है त, दुइटै कम्प्लिट भइसकेको छ। सो एकदमै राम्रो तरिकाले बित्यो आज पनि। बिरामी हुँदा हुँदै पनि यो बितेको 4-5 दिनदेखि बिरामी भइराख्दा पनि म आइराखेको छु कन्टिन्यू। अनि यो चाहिँ एकदमै मेरो डिसिप्लिन हो। मैले डिसिप्लिनलाई चाहिँ बराबर फलो गरिरहेको छु। मेरो कन्सिस्टेन्सीलाई पनि मैले ब्रेक गरेको छैन। अनि मेरो डेली यो रुटिन, डेली एउटा टाइम टेबल छ, सेड्युल छ, यसलाई पनि मैले चाहिँ ब्रेक हुन दिएको थिइनँ, ताकि मेरो डिसिप्लिन र कन्सिस्टेन्सी चाहिँ नबिग्रियोस् अनि मेरो डेली एक्सर्साइज पनि नछुटोस् यसले गर्दाखेरि है त। सो चाडबाड पनि नभनिकन, बिरामी पनि नभनिकन कन्टिन्यू आइरहेको छु। अनि यो चाहिँ मेरो एकदमै राम्रो क्वालिटी हो। सायद म डे बाई डे ग्रोथ हुँदैछु। सो मेरो मतलब बिहेभियरहरू पुरै चेन्ज हुँदैछ, सायद डिसिप्लिनले असर गर्न थालेको छ, रिजल्ट दिन थालेको छ है त गाइस। सो म रिक्वेस्ट गर्न चाहन्छु तपाईँहरूलाई पनि, तपाईँहरू पनि यस्तो केही कुरा सुरु, केही कामहरू सुरु गर्नु हुँदैछ फिटनेसलाई लिएर, जिम, रनिङ, वकिङ, साइक्लिङ होइन, या त कुनै तपाईँहरूको जबसँग रिलेटिभ स्किलहरू चाहिँ तपाईँहरू सिक्दै हुनुहुन्छ भने चाहिँ त्यसमा रिजल्ट राम्रो पाउनको लागि चाहिँ गाइस डिसिप्लिन र कन्सिस्टेन्सी चाहिँ एकदमै हुन जरुरी छ। अनि यसलाई चाहिँ बढाउँदै लान पनि जरुरी छ है त गाइस। सो डिसिप्लिन र कन्सिस्टेन्सीलाई चाहिँ दिमागमा राखेर यसलाई चाहिँ घट्न नदिनु होला है त, यसलाई बढाएर लानु होला। सो चाहे जेसुकै होस् है त गाइस। सो आज पनि एकदमै सदाभन्दा धेरै हावा चलिराखेको छ। यो हावा एकदम चिसो फिल भइरहेछ, बट यसले यो चिसोकै कारणले गर्दाखेरि होइन यो ज्याकेट लगाएको छु, यसले मलाई धेरै फाइदा गर्यो गाइस। अब म जहिलेसम्म बिरामी निको हुँदिनँ प्रपरली एकदम क्लियरली, तबसम्म म ज्याकेट लगाइराख्ने छु है त गाइस। सो सम्पूर्ण मेरो भ्युवरहरूलाई के पनि भन्न चाहन्छु भने, धेरैजनाले म सुनिरहेको छु, धेरैजनाले चाहिँ अब विन्टर आए पछाडि चाहिँ म मेरो रनिङलाई सुरु गर्छु या त फिजिकल एक्सर्साइजहरू सुरु गर्छु, फिटनेस रिलेटिभ केही एक्टिभिटिजहरू सुरु गर्छु भन्नुहुन्छ है गाइस। सो कता हुनुहुन्छ तपाईँहरू सबैजना? विन्टर त लागिसक्यो गाइस, मैले ज्याकेट लाउन सुरु गरिसकेँ। क्लाइमेट चेन्ज भएको कारणले गर्दाखेरि मान्छे म मात्रै होइन गाइस, पुरा दुनियाँ बिरामी भइरहेछ यहाँ गल्फमा। यसको मिनिङ के हो भने गाइस, क्लाइमेट चेन्ज हुँदैछ, गर्मी सकेर जाडो लाग्दैछ। कता हुनुहुन्छ तपाईँहरू? ट्र्याक पुरै खाली छ त। प्लिज है त, भन्नु मात्रै नभन्नु मात्रै भनेर चाहिँ त्यसलाई फर्गेट नगरिदिनु होला। यदि भन्नु हुँदैछ भने मुखले मात्रै होइन, व्यवहारमा पनि यसलाई चाहिँ उतार्नु होला है त गाइस। अनि यो नै सबैभन्दा राम्रो कुरो हुनेछ है त गाइस। यसले नै तपाईँहरूलाई यदि एक्सन लिनुहुन्न भने चाहिँ बोलेर भनेर मात्रै केही काम छैन। One of the best idea दिमागमा आउँछ, बट त्यो आइडियालाई तपाईँले यदि एक्सन लिएर चाहिँ तपाईँले एक्सन नलिकन रियालिटीमा बदल्न सक्नुहुन्न, अनि त्यो चाहिँ दिमागमा नै वेस्ट रहन्छ तपाईँको त्यो आइडिया चाहिँ। सो प्लिज है त गाइस, बोलेर मात्रै हुँदैन, विन्टरमा गर्छु विन्टरमा गर्छु भनेर, जाडोमा गर्छु भनेर एक्सन लिन पनि जरुरी छ र जाडो लागिसक्यो आइहाल्नुहोस् है त गाइस। सो यति भन्दै सम्पूर्ण मेरो भ्युवरहरूलाई, मेरो सब्सक्राइबरहरूलाई thank you thank you thank you so much भन्न चाहन्छु। यदि तपाईँहरूले मलाई माया गरिराख्नु भएको छ, मलाई हेरिराख्नु भएको छ, मेरो भिडियोमा कमेन्ट गरिराख्नु भएको छ होइन, अनि मलाई साथ सपोर्ट दिइराख्नु भएको छ यसको लागि है त। अनि जो जतिजनाले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन बट भिडियो हेरिराख्नु भएको छ, उहाँहरूलाई पनि धेरै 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 धन्यवाद भन्न चाहन्छु होइन गाइस। आज थोरै घाँटी दुखेको कारणले मुख लडबडिरहेको छ है त गाइस। सो प्लिज है त, तपाईँहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु, भिडियो मात्रै नहेर्नु होला, मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, ताकि आउने भिडियोहरू चाँडोभन्दा चाँडो तपाईँहरू समक्ष पुगोस् है त। सो यति भन्दै आजको रनिङ च्यालेन्ज डे 51 र पुसअप च्यालेन्ज डे 28लाई कम्प्लिट गर्दै सो आजको दिनबाट तपाईँहरू माझबाट म बिदा हुन चाहन्छु। भोलि भेटौँ है त सबैजनालाई। So good night, bye bye.